यसले यो पुरै चल्छ हैन। यो चाहिँ अब चारवटा प्लसमा हुन्छ, तल माथि यता दायाँ बायाँ हुन्छ हैन। तलतिर थिचौँ, लोडर तलतिर झर्छ हैन साथीहरू। अब यसलाई फेरि यसलाई मास्तिर तानौँ, मास्तिर आउँछ हैन। हेलो वाट्सअप गाइज, के छ हलिचली, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिक छु। र आज चाहिँ तपाईँहरूको लागि मैले एउटा भिडियो बनाउन गइरहेको छु। भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ जेसिबी चलाउने तरिका हैन, के के गर्दाखेरि के के हुन्छ भन्ने तरिकाहरू तपाईँलाई मैले सेयर गर्नेवालामा छु। कृपया भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। र आज चाहिँ अब बिहान बिहानको मौसम छ हैन, काम छैन, त्यही भएर चाहिँ तपाईँहरूलाई मैले यो भिडियो बनाउन प्रयास गरिरहेको छु। र त्यही नै हो, गाडीहरू चाहिँ लागिरहेको छ, देख्न सक्नुहुन्छ यतातिर, तर काम चाहिँ भएको छैन। र मैले चाहिँ यो अगाडिको लोडर चाहिँ उठाएर राखेको छु। यो चाहिँ तपाईँहरूलाई के के गर्दाखेरि के के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले देखाउनको लागि चाहिँ मैले यसलाई माथि बनाएर राखिरहेको छु साथीहरू। र जाडो जाडो छ, टक्क टोपी लाएर मस्तले बसिरहेको छु म चाहिँ। अब एकछिनपछि काम हुन्छ होला, काम भएपछि मस्तले काम हान्नुपर्ने हुन्छ साथीहरू। त्यही नै हो, वरिपरि अब बाल्लाको थुप्रो छ, अब कामै ड्युटी बाल्लो हाल्ने काम छ होइन। अब यता पुरै गाडीहरू बसिरहेको छ। अहिले बिहानको 8 बजिसकेको होला होइन सायद, त्यही नै हो साथीहरू। र म तपाईँहरूलाई जे सिकाउन लागेको छु त्यहीतर्फ जाउँ र देख्न सक्नुहुन्छ। अब यो चाहिँ अगाडिको यो भइगयो यो स्ट्रिङ, अनि यो अटो गियर होइन, यो फोर व्हिल होइन, यो अब मिटर टक्क स्पिड मिटर यहाँ टक्क देखाउँछ होइन, चलेको मिटर। र यो चाहिँ वाइफरको भइहाल्यो, यो बत्ती साइड लाइट बत्तीको होइन। र यहाँ देख्न सक्नुहुन्छ अब यो पुरै मैलो छ क्या साथीहरू। यो डिजेलको भयो होइन, यो चाहिँ आरपिएम, अब यो टेम्परेचरको। र यहाँ देख्न सक्नुहुन्छ अब यहाँ यस्तो बटनहरू छ, यो लाइटहरू भइहाल्यो होइन। अब यो इमर्जेन्सी लाइट होइन, अनि त्यही नै हो साथीहरू। र यो चाहिँ अब यो हो, अब के गर्दाखेरि के हुन्छ भनेर चाहिँ अब हेरौँ होइन, त्यो चाहिँ स्टार्ट गरेर हेरौँ है त। म स्टार्ट गर्छु। र फाइनली साथीहरू मिसिन स्टार्ट भइसकेको छ। र अब चाहिँ तपाईँहरूलाई मैले देखाउँछु के कसो गर्दाखेरि गाडीको लोडर चल्छ भनेर चाहिँ लोडरको बारेमा पहिला म तपाईँहरूलाई बताउन गइरहेको छु। ल हेरौँ है त साथीहरू। यो चाहिँ लोडर भयो साथीहरू होइन। यसलाई चलाउने चाहिँ यहाँ यो लिभर हो, यो यसले यो पुरै चल्छ होइन। यो चाहिँ अब चारवटा प्लसमा हुन्छ, तल माथि यता दायाँ बायाँ हुन्छ होइन। त्यो हेरौँ है त। यो लोडरलाई अब तल गर्नु पऱ्यो भने यसलाई तलतिर थिच्ने, तलतिर थिचौँ, लोडर तलतिर झर्छ होइन साथीहरू। अब यसलाई फेरि यसलाई मास्तिर तानौँ, मास्तिर आउँछ होइन। यो तल माथि भयो, तल र माथिको काम चाहिँ तल गऱ्यो तलै झर्छ, माथि गयो माथि आउँछ होइन। अब यो साइड गरौँ है त, यता साइड धकल्यो भने ऊ कोप्रिँदै जान्छ होइन, ऊ कोप्रिँदै गयो। अब फेरि यता तानौँ भने यो पुरै आउँछ। अब यसलाई चाहिँ अब फास्टमा गर्नु पऱ्यो भने चाहिँ अब म त पानी परिसकेको छु नि त होइन। अब यसलाई फास्टमा गर्नु पर्दाखेरि चाहिँ तल माथि, अब यसलाई कोपार्ने होइन, यसलाई तलतिर झार्ने, माथितिर कोपार्ने। देख्नुहुन्छ यो चाहिँ अब रिदममा चलाउनु पऱ्यो क्या। यो तल झार्यो अनि उता कोपार्यो, फेरि माथितिर चलायो, फेरि उठायो होइन। हो यसरी चलाउनु पर्छ होइन मिसिन चाहिँ। कोपारेपछि फेरि माथितिर कोपार्यो, त्यहाँबाट फेरि तलतिर झार्यो होइन, फेरि फेरि माथितिर कोपार्यो होइन। अब माथि उठायो, सर उठायो, फेरि कोपार्यो, तल झार्यो, फेरि अलि मिस्टेक भएछ कि अब बोल्नमा होइन। हो यसरी चलाउन सकिन्छ है साथीहरू, यो चाहिँ आरामले है। आत्तिएर चलायो भने यो बाङराङ बुरुङ यस्तो हल्लिन्छ है साथीहरू। आत्तिनु भएन मेन कुरा। अब सुरु सुरुमा त जो पनि आत्तिन्छ होइन, अहिले भनेर केही फरक पर्दैन, तर आत्तिने मान्छेहरू सुरु सुरुमा जो पनि आत्तिन्छ, म पनि आत्तिन्थेँ, सबै आत्तिन्छ साथीहरू। अगाडिको बारेमा यो भइहाल्यो होइन। र अब यो दुइटा चाहिँ ब्रेक हो होइन, यो डबल थिच्यो भने दुइटा टायरमा ब्रेक लाग्छ र सिङ्गल थिच्यो भने यो एउटामा लाग्छ, यसमा थियो एउटामा लाग्छ होइन। अब यो एक्सिलेटर भइहाल्यो साथीहरू, त्यही नै हो। यो गियर भइहाल्यो, यसमा चार गियरसम्म हुन्छ, अगाडि चार गियरसम्म हुन्छ, एक गियर, दुई गियर, तिन गियर, चार गियर है, त्यही नै हो। अब साथीहरू पछाडि चाहिँ अब यो बिग्रिएको छ होइन, म देखाउँथेँ तर यो बिग्रिएको कारणले चाहिँ म यसलाई देखाउन, यसको अगाडिको यहाँ माथिको बुङको सिलिन्डरको सिल कटेको छ, त्यही भएर चाहिँ यसलाई मैले देखाउन्न। अब यसको यो चारवटा हो, यो पछि कुनै भिडियोमा देखाउला होइन। यो चाहिँ दुईवटा लेबर छ, यो चाहिँ अब एउटा लेबरले चारवटा काम गर्नुपर्छ क्या, आठवटा काम हुन्छ। यसले चारवटा, यसले चारवटा गर्दा आठवटा हुन्छ। तलको जगको भयो साथीहरू, यो इन्टुमा हुन्छ होइन। त्यति नै मैले जानकारी दिएँ साथीहरू। ल यही नै हो साथीहरू, जो पनि जेसिबी सिक्ने होइन, सिकिरहनु भएको नयाँ सहचालकहरू हुनुहुन्छ नि होइन, उहाँहरूलाई चाहिँ हेरेर सिक्ने हो होइन। अब सिस्टम जानेपछि त्यसलाई रिदममा चलाएपछि भइहाल्छ साथीहरू। ल आजको भिडियो चाहिँ कस्तो लाग्यो ला कमेन्ट गर्न नबिर्सिनु होला र त्यहाँ भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र मन पऱ्यो भने सेयर पनि गर्न नबिर्सिनु होला। भन्दै फेरि नेक्स्ट भिडियोमा भेटौँ ल, बाई बाई।